सरकारले विद्यालय, अस्पताल, ब्यारेक, सडक लगायत सार्वजनिक उपयोगको लागि 2021 देखि 35 सम्म देशैभर ठूलो क्षेत्रफलमा जग्गा अधिग्रहणका लागि राजपत्रमै सूचना प्रकाशित गरेको थियो। काठमाडौंमा मात्रै करिब ६ हजार रोपनी जग्गा अधिग्रहण गर्ने सूचनामा उल्लेख थियो। तर कति जग्गा अधिग्रहण गरियो र त्यसमध्ये कति उपयोग भयो भन्ने अभिलेख भने सरकारसँग छैन।
सार्वजनिक प्रयोजनका लागि भन्दै सरकारका विभिन्न निकायले व्यक्तिको जग्गा अधिग्रहण गर्दै आएका छन्। तत्कालीन सरकारले 2021 सालदेखि 2035 सालसम्म काठमाडौंमा गृह पञ्चायत, निर्माण तथा यातायात मन्त्रालय, वन, रक्षा, खाद्य तथा कृषि मन्त्रालय लगायतले करिब ६ हजार रोपनी जग्गा अधिग्रहण गर्न राजपत्रमै सूचना निकालेको थियो। सडक, अस्पताल, ब्यारेक, क्याम्पस, पुल लगायत संरचना निर्माणका लागि अधिग्रहण गरिएको मध्ये कति जग्गा उपयोगमा छ भन्ने बारे स्वयं सरकार नै बेखबर छ। तत्कालीन अवस्थामा अधिग्रहण भएका जग्गाको अभिलेख सरकारसँगै नहुँदा दुरुपयोग गर्नेलाई सजिलो भएको छ।
यो अभिलेखकरण नहुनु र योजनाबद्ध काम नगर्नु चाहिँ अहिले माफियाहरूले चाहिँ चलखेल गर्ने बाटो पाएका छन्। पहिले जग्गा सरकारले कानुन बमोजिम जग्गा अधिग्रहण गर्यो, अधिग्रहण गरेर मुआब्जा दियो अथवा त्यसको सट्टा जग्गा सट्टा भर्ना दियो। सट्टा भर्ना दिइसकिसकेपछि अनि पहिले जुन जग्गा बापत उनीहरूले मुआब्जा तथा सट्टा भर्ना पाएका थिए त्यो पहिलेको अभिलेख चाहिँ खारेज नगर्नु, सरकारको नाममा दाखिल खारेज नगर्नु नै अहिले प्रमुख कारण भएको छ। र यसमा विभिन्न भूमाफियाहरूले चाहिँ यसमा चलखेल गर्ने बाटो पाएका छन्। यो देशैभरि नै यो समस्या देखिन्छ।
कानुन अनुसार अधिग्रहण गरिएका जग्गाको एकीकृत लगत भूमि व्यवस्था र गृह मन्त्रालयले राख्नुपर्ने भए पनि यी दुवै निकायले यस जिम्मेवारीलाई गम्भीरतापूर्वक लिएको देखिँदैन। भूमि व्यवस्था मन्त्रालयले हदबन्दीभन्दा धेरै जग्गा राख्नेको विवरण तयार भएपछि अन्य जग्गाको अभिलेख पनि तयार पार्ने जनाएको छ।
हदबन्दीभन्दा माथिको जग्गा रोकिएको कति रहेछ बल्ल खोज्दैछु। त्यो रेकर्ड हाम्रा सबै मालपोतहरूबाट त्यो रेकर्ड निकालौँ भनेर लगाइरहेछ। अहिले त्यतिखेर पहिचान भएकाहरू सबै व्यक्तिले प्रयोग गर्न पाएको छैन, त्यो रोक्काकै हिसाबले रोकिरहेका छन्। त्यसर्थ हामीले पहिले तिनको अवस्था के छ भन्ने अवस्थासहितको पहिचान गर्ने काममा अहिले लागिरहेछौँ रेकर्डले।
चुस्त र प्रभावकारी रूपमा अभिलेख नराखेका कारण एकातिर सरकारले आफूसँग भएको सम्पत्तिबारे भेउसम्म पाउन सकिरहेको छैन भने अर्कातिर देशैभरि सरकारी सार्वजनिक जग्गा अतिक्रमणको चपेटामा छन्। कतिपय ठाउँमा त एउटै जग्गा पटक पटक मुआब्जा दिएर पनि सरकारले आफ्नो नाममा कायम गर्न सकेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा युवराज आचार्य, काठमाडौँ।